नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरोकारका विषयहरू समावेश गर्दै आएका छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दाँतको उपचार गर्न गत बुधबार वीर अस्पताल पुग्नुभयो। बिहानैदेखि दाँत दुखेपछि उपचारका लागि वीर अस्पताल पुग्नुभएका प्रधानमन्त्रीको उपचार डाक्टर ऋतु श्रेष्ठ नेतृत्वको टिमले गर्नुभयो। उहाँको उपचार सर्वसाधारणले उपचार गर्ने कक्षमै भएको हो।
उहाँको परीक्षण गर्दाखेरि दाँतमा उपचार गर्नुपर्ने देखियो, दाँत किराले खाएको रहेछ। त्यसपछि हामी यहाँ परीक्षण गरेपछि एक्सरे गर्न लग्यो उता। एक्सरे पुरै दाँत आउने एक्सरे गरियो। एक्सरे गरेपछि त्यो दाँतको दुखाइ निको पार्नको लागि जरैबाट उपचार गर्नुपर्ने अवस्थामा अनि हाम्रो त्यो जरैबाट गर्ने उपचार चाहिँ तल अर्को सेक्सनमा लगेर डाक्टर ऋतु लगायत टोलीले चाहिँ उपचार गर्नुभयो।
प्रधानमन्त्री दाहाल यसपटक मात्र होइन, वीर अस्पतालमा दाँतको उपचार गर्न पटक पटक पुग्नुहुन्छ। पूर्व राष्ट्रपतिहरू डाक्टर रामवरण यादव र विद्यादेवी भण्डारी पनि दाँतको उपचार गर्न यो कक्षमा पटक पटक पुग्नु भएको छ। दन्त विभागमा कार्यरत चिकित्सकका अनुसार पछिल्लो समय वीर अस्पतालमा भिआइपी सहित दैनिक 60 भन्दा बढी बिरामी दन्त विभागमा उपचारका लागि पुग्ने गरेका छन्। तीमध्ये 75% दाँतमा किरा लागेकाले पुग्ने र दाँत भर्ने गरेका छन्। यसैगरी पछिल्लो समय सुन्दरताको लागि पनि बाङ्गो टिङ्गो दाँत मिलाउन आउनेहरू बढेको अस्पतालले जनाएको छ। दाँतको उपचार सेवामा बेड पनि थप गरिएको छ। दाँतको उपचारका लागि प्रयोग हुने 8वटा बेड रहेकोमा थपेर अहिले 40वटा बनाई विशिष्टीकृत सेवा सञ्चालन भइरहेको छ।
अहिले 5वटा विशेषज्ञ सेवाहरू यहाँ उपलब्ध छ। गिजा सम्बन्धी, दाँत जरैबाट भर्ने, अनि त्यसपछि सर्जिकल दाँत निकाल्नेदेखि लिएर सर्जिकल अनि दाँत मिलाउने धेरै नै चाप छ। त्यसै गरिकन नक्कली दाँत राख्ने, यी 5वटा विधाहरूको विशेषज्ञ सेवा छ यहाँ। एक्सरे लगायत कतिपय उपचारहरू बिमाले कभर गर्छ। अहिले चाहिँ धेरै जसो बिमाबाटै आउँछ। जसको बिमा हुँदैन त्यही पनि एकदम मिनिमम चार्ज।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएसँगै नेपालका सरकारी अस्पतालहरूका सेवामा सुधार गर्न केन्द्रीय अस्पतालका प्रमुखहरूलाई बोलाएर निर्देशन नै दिनुभएको थियो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, निजामती अस्पताल, कान्ति बाल अस्पताल, वीर अस्पताल, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको अवस्थाबारे बुझी सेवामा सुधार गर्न सुझाव दिनुभएको थियो। अस्पतालका प्रमुख तथा स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरूले पनि अस्पतालले प्रदान गर्ने सेवालाई अझ गुणस्तरीय, सर्वसाधारणमा पहुँचयोग्य, प्रविधि मैत्री बनाउन, सरसफाइमा थप ध्यान दिन, सबै उपकरण चालु राखी सेवा विस्तार गर्न, सेवा लिन पर्खनुपर्ने समय घटाउन, जीवनरक्षक औषधिको सहज रूपमा उपलब्ध हुने वातावरण बनाउन तथा औषधिको गुणस्तर नियमन प्रभावकारी बनाउन, स्वास्थ्य बीमाको सेवा सहज बनाउन तथा यसका लागि आन्तरिक र बाह्य समन्वय प्रभावकारी बनाउन तत्कालै प्रयास गर्ने प्रतिबद्धता पनि जनाएका थिए। तर वीर अस्पतालमा भने जनशक्ति अभाव नभए पनि उपकरण र कक्ष अभावका कारण भने जस्तो सेवा दिन नसकेको वीर अस्पतालका दन्त विभाग प्रमुख प्राध्यापक डाक्टर शैली प्रधानले जानकारी दिनुभयो।
पहिला हाम्रो पढाइ हुँदैन थियो, अब अहिले चाहिँ यो दन्त विभागमा पनि 5वटा क्लिनिकल सब्जेक्टमा हामी मास्टर्स पढाउँछौँ। त्यही अनुसार जनशक्ति आउनुभयो। अब पढाउँदाखेरि कस्तो हुन्छ भने पढाउने मात्र होइन, आफू पनि पढिन्छ। त्यसले गर्दाखेरि पनि उपचार राम्रो भयो र विश्वमै पनि अब उपचार पद्धतिमा सुधार भएकोले त्यो पनि राम्रै, पहिलाभन्दा त धेरै राम्रो छ उपचार। तल 7-8वटा चेयरबाट आज 40वटा चेयरमा आयौँ र पनि हामीलाई चाहिँ ठाउँ पुग्दैन। जनशक्ति पर्याप्त छ, धेरैजना बाहिरबाट पढेर आउनुभएको, ट्रेनिङ गर्नुभएकोहरू राम्रो हुनुहुन्छ, तर हामीलाई साँच्चै भन्ने हो भने अझै पनि स्पेसको कमी छ। अनि यहाँ चाहिँ अब हामीलाई कस्तो छ भने दाँत भन्नाले अब हेर्ने मात्र होइन, हामी त केही उपचार गर्नु पर्यो, सामान चाहियो, इन्स्ट्रुमेन्ट चाहियो, इक्विपमेन्ट चाहियो, मटेरियल जस्तो कि फिलिङ गर्नु पर्यो, फिलिङको सामान चाहियो, कटन गजदेखि लिएर फिलिङ गर्ने सबै सामान, अब दाँत बनाउनु पर्ने, दाँतमा सबै खालको सामान चाहिँ त्यहाँनिर चाहिँ अलिकति गाह्रो छ क्या हामीलाई।
प्रधानमन्त्री वीर अस्पताल पुगेर उपचार गराएपछि नेपालका सरकारी अस्पतालहरूमा सुधार भएको भन्ने आम मानिसले बुझ्न थालेका छन्। सरकारी अस्पतालहरूमा अझ बढी सेवा सुविधा थप गरी सर्वसाधारणको पहुँचमा पुर्याउन जरुरी देखिन्छ। सरकारी अस्पतालहरूमा दक्ष जनशक्ति र आवश्यक पूर्वाधारको व्यवस्था गर्न सके सामान्य रोगको उपचार गर्न पनि निजी र महँगा अस्पतालहरूमा जानुपर्ने बाध्यताको अन्त्य गर्न सकिन्छ। यसतर्फ सरकारले पर्याप्त ध्यान पुर्याउनु पर्नेमा विज्ञहरूले जोड दिँदै आएका छन्।
गर्मी बढेसँगै विभिन्न संक्रमणजन्य रोगको जोखिम बढ्न थालेको छ। गर्मीको समयमा औलो, डेङ्गी, कालाजार, जन्डिस, टाइफाइड, झाडा पखाला, हैजा लगायत रोगको जोखिम धेरै हुने गर्दछ। यस्तो समयमा लामखुट्टे तथा भुसुनाको टोकाइबाट लाग्ने रोगसँगै दूषित पानी, अस्वस्थकर खानेकुरा र सरसफाइको कमीका कारण संक्रामक रोग फैलिन सक्छ। गर्मी बढेकाले यति बेला शुद्धिकरण गरिएको वा उमालेको पानी र पानी पाइने फलफुल प्रशस्त मात्रामा खानुपर्छ। यस्तै औलो, डेङ्गी, कालाजार जस्ता रोगबाट बच्न पुरा बाहुला भएका कपडा लगाउन र लामखुट्टे तथा भुसुनालाई भगाउने खालका औषधिको प्रयोग गर्न र सुत्ने बेलामा झोल टाँगेर सुत्नुपर्छ। तपाई हाम्रो सानो सावधानीले पनि विभिन्न किसिमका संक्रामक रोगबाट सजिलै बच्न सकिन्छ। जनस्वास्थ्य सम्बन्धी यिनै प्रसङ्गसँगै आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।